आँखादानको अभियानमा होमिनुभएका व्यक्तित्व हुनुहुन्छ आनन्द रत्न बज्राचार्य। र यहाँलाई जानकारी गराउँछु, काठमाडौँ महानगरपालिकाका 29 वडामा आनन्द रत्न बज्राचार्य महासचिव रहनुभएको संस्था सामाजिक क्रिया सञ्जाल नेपालले आँखादान जनचेतना कार्यक्रम सम्पन्न गरेको छ र हजारौँले आँखादान गर्ने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ र यहाँको सृजनाले अझ आँखादानको महत्त्वलाई दर्शाउनेछ। हुन्छ, यी मेरा भनाइ सँगसँगै यहाँको आँखादान सम्बन्धी ती श्लोकहरू हामी सुन्न तयार छौँ।
धन्यवाद सर। शीर्षक आँखादान जीवनदान। आँखा दान गरेदेखि स्वर्ग पुगिएला, अरू कोही अन्धाले नि आँखा देख्न पाउला। कि त जान्छ जलिकन खरानी भएर, कि त जान्छ भुवनमा माटोमा मिलेर। आँखा दान जनले गर्नुहोस्, महापुण्य काममा जुट्नुहोस्। आँखा दान जनले गर्नुहोस्, महापुण्य काममा जुट्नुहोस्। तिलगङ्गा आँखा केन्द्र गौशालाको पुल, नेत्रदान गर्न लागि नगर्नु है ढिला। 44 93 68 र 4, कुरा राम्रो बुझ्नु होला सम्पर्क गरेर। नम्बर फेरि पनि 44 93 68 र 4, कुरा राम्रो बुझ्नु होला सम्पर्क गरेर।
हजुर।
आँखा दान गरेर बस्नु है, स्वर्ग जाने बाटो यही रोज्नु है। आँखा दान गरेर बस्नु है, स्वर्ग जाने बाटो यही रोज्नु है। मैले दान गरिसके हजुर अनि गर्न, रूढीबाढी छाडेर धर्म कमाउनु। ती आनन्द बज्राचार्य बाटो देखाएका, फोन गरी मलाई उनले सबै बताएका। स्वर्ग बाटो अहिले नै खोल्नुहोस्, मानव सेवा धर्ममा जुट्नुहोस्। स्वर्ग बाटो अहिले नै खोल्नुहोस्, मानव सेवा धर्ममा जुट्नुहोस्। मानव सेवा धर्ममा जुट्नुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद लक्ष्मीप्रसाद मिश्रजी। आँखादानको महत्त्व यहाँले आफ्ना सृजनामा अटाउनुभयो र आदरणीय आनन्द रत्न बज्राचार्यज्यूको यो सत्कार्य जति शब्दले वर्णन गर्ने पनि अप्रिय हुन्छ र उहाँसँग भेट्दाखेरिको छोटो अनुभव पनि सुनाउन, यहाँले उहाँसँग भेटेर आँखादान गर्नुभयो, के कस्तो अनुभव यहाँले सँगाल्नुभयो उहाँसँगको भेटमा?
हजुर धन्यवाद। उहाँलाई मैले मिडियामा विभिन्न रेडियो र टेलिभिजन पर्दामा त म देखेकै थिएँ र उहाँ अलिकता भलाद्मी खालको नेपाल सरकारबाट चाहिने अधिकृत उच्च तहमाबाट अवकाश निस्किनु भएको र उहाँ अलिकता रोमान्टिक खालको मान्छे पनि हुनुहुनेछ। उहाँ मलाई साह्रै खुसी लाग्यो, म पनि रोमान्टिक खालको कुरा गर्छु र उहाँ एउटा समाजसेवामा लाग्नु भएको छ। त्यसले चाहिँ आँखा दान सम्बन्धी विभिन्न सचेतना सम्बन्धी गीत पनि रेकर्ड गरिरहनु भएको छ। आफ्नै खर्चमा उहाँले रेकर्ड गर्नुभएको छ। राज्यले गर्ने काम उहाँ व्यक्तिले गर्नुभएको छ। हामी स्रष्टाले पनि सिर्जना गरेकै छौँ, राज्यले सम्पत्ति हामी जोडेकै छौँ। त्यसकारण उहाँलाई म मुरी मुरी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई पनि आँखा दान गर्ने अवसर दिनुभयो र लमजुङमा पनि मैले प्रचार प्रसार गर्दैछु र कोही मान्छे हुनुभएछ भने म पक्कै पनि उहाँलाई पुनः सम्पर्क गर्नेछु। उहाँलाई।